यस्तै रहेछ।
टन्नै रहेछ मान्छे।
ल ठिक छ। ल नमस्कार, हामी त चेरी टिप्न आएको आज, तर चेरी त छैन जस्तो छ, अलिअलि छ। लास्ट इयर त मजाले टिपेर खाने पाएको थियो, अहिले त नखानु भनेर टाँसेर राखेको रहेछ। अब खान नपाउने होला, टिपेर मात्रै लाने। ल चेरी त नाम मात्रै छ यसपालि त, खै यत्रो यत्रो यो त कहिले भर्ने त, राम्रो छैन भाइ। ए हामी ढिलो भएको हो कि यसपालि नफलेको हो, चेरी राम्रो छैन साथीभाइ हो। बोट त यस्तो हुन्छ है मसिनो चेरी, तर चेरी यसपालि छैन, सकिसकेछ। यसपालि अलि फलफुलहरूको राम्रो सिजनै भएन, त्यही भएर एउटा दुइटा त्यो नि कुहिन लागेकोहरू मात्रै छ भने सुकेको क्या यस्तो। लास्ट इयर क्या राम्रो राम्रो चेरी टिपेर खाएको हामीले, यसपालि चेरीको गार्डनमा त दुई चारवटा नि टिप्न सकेन, छैन, सबै सकाएछ। यसपालि त चेरी नै छैन भने के झ्याउ रहेछ। चेरी त यस्तो कि कुहिन लागेकोहरू मात्रै चराले खाएको, त्यही भएर न टिपेर नखानु भनेर टाँसेछ, बर्बाद भयो। ल हेर्नु न चेरी त यस्तो सुक्खा लाएर खरेडी लाएर पातलो यस्तो एक्ल्याङ एक्ल्याङ एउटा दुइटा झुन्डेछ चेरी त। ल है साथी हो, यसपालि त चेरी त गजबले खाइयो। टिपिसकेको होला। यो साइडमा चाहिँ हेर्नु न कति मजाले, अब यो अर्को पालि मात्रै खोल्ने होला नि, यो चुप्पा फुले फुलेछ। यो यसरी फल्नुपर्ने हो नि त, जुपा जुपा, तर पोहोर जस्तो फलेन छ यसपालि। अन्त यता यो साइड चाहिँ बन्द गरेछ, यो साइड चाहिँ बन्द गरेछ, अब अर्को पालिलाई होला यो। हेर्नु न पहिला त हामीले यसरी खानु पाउँथ्यो नि त, अहिले हेर्नु please do not eat the cherries रे, all fruit needs to be weighed and paid for before consuming रे। हँसायो, टिप्नै झ्याउ लाग्यो, झ्याप झ्याप भयो पो एउटै रुखमा झुन्डेर टिप्नु। ए फट्टा फट्टा एउटा एउटा धेरै यस्तो रातो कि कालो कालो छैन हेर्नु, टिपेर नि नखानु भनेर ल्याएछ। अब आइँदैन चेरी खानालाई, उतै किनेर खाइन्छ। होइन त बल्ल अलिकति भेटायो, तर यो अमिलो हुन्छ होला, रातो छ कि कालो कालो भएको चेरी। ओए के पड्क्यो कस्ता हात, बल्ल भेटाएँ चेरी। मजाले पाकेको छैन, रातो छ, रातो कालो कालो भएको छैन चेरी त। खै यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ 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 टरम्मै भएर रहेछ। पहिला त रुखमा चढी चढी खान पाउँथ्यो।
अब खै
आमा खोइ उतै छोडेका बुढीमालाई,
एक बाख्रीको पनि गाह्रो भयो नि।
त्यही त के साह्रो है, छ्या छैन चेरी त यसपालि त।
बुढी म त कता यता आयो बोलाएन।
बोलाएन, कता गयो गयो देख।
युकेमा आएर चेरी टिपेर खाइयो है साथीभाइ हो। लास्ट इयर त साह्रै मजा आएको थियो, योपालि त छैन गतिलाई। यस्तो सानो सानो लुकेर त बसेको रहेछ, तर पाकेको छैन क्या राम्रोसँग। रातो रातो छ है। ल यति टिपेँ मैले त, टमाटर जस्तो देखेछ त। यति छ कि
त्यो दाहिनेपट्टि आउनु, राइटपट्टि।
यता यता आउन आमा छ, तर अलिक पाकेको छैन रहेछ पोहोर जस्तो।
मलाई त अल्छी लाग्छ कि टिप्नु चाहिँ।
Yeah, is it? Okay, I'll try that one as well. ए ल तपाईँहरूको नि अलिअलि खिचौँ न फोटो भिडियो।
ए, मेरो खिच्नु पर्दैन।
एउटा झ्याउ लाग्यो भन्दैछ आमा। कस्तो हुँदैछ आमा चेरी पिकिङ?
खै त्यो अलिक छान्नुपर्छ है, म त नराम्रो टिपेर हेर त,
हेरेर छान्नु। त्यो ऊहरूलाई टिपिदिने कि नटिपिदिने त? म टिपिदिन्छु नत्र।
छैन टिपेर चेरी नै छैन भनिदिने कि नटिप्ने।
अलिकति टिप्ने, 1 किलो जति मात्रै टिप्ने, 1 किलो टिपिन्छ कि भने फेरि।
ल्याइदियो भनेपछि ल्याइदिनु परेन।
अनि 1 किलो त कहाँबाट टिप्छु त हो?
हे हामी टिपिहाल्छौँ नि, don't worry. यो मिठो छ भन्दैछ। फल्न त फलेको रहेछ, अझै मजाले पाकेको छैन क्या, त्यही भएर हो।
यो किन राखेको, कसको यो?
आमाको हो।
के गरेर टिपेको त? आमामा।
This one.
Okay, thank you. Oh, it's nice and big.
यो त सानै टिप्यो है।
मजाको।
हुन्छ हुन्छ।
अरू त्यस्तो भन्ने चाहिँ कसलाई हो थाहा छ? अब चार पाँचजना आएछ, बास्केट चाहिँ एउटा लिएर आएको हो, त्यस्तोहरूलाई हो क्या। अब हामी त मान्छेभन्दा धेरै बास्केट ल्याएछ त, त्यो हो कि त्यस्तोहरूलाई हो। त्यो खाने भनेर किनेर किन नकिन्ने, खानु मात्रै आउनेहरू हुन्छ नि त, त्यस्तोहरूलाई होला।
मेरो चाहिँ यहाँ छान्नु पऱ्यो कि अलिक नपाएर।
आमाको बारी पुगिसक्यो। त्यही भनेको रहेछ हौ रहेछ फुल्यो। म त अघि सुरुमा त केही नदेखेको, ल केही पनि छैन त भने जस्तो भयो। धन्न रहेछ अलिअलि त। ल है साथी हो, हाम्रो बारी त भर्न लाग्यो त, बास्केट त। ए झऱ्यो, रातो टमाटर जस्तै सानो टमाटर। किराले खाएको फाल्नुपर्छ। आमाको साथीले 1 किलो भनेकोलाई 1 किलो। यस्तो किराले खाएको चाहिँ किरा हुन्छ कि, फालिदिनुपर्छ।
यो कता हान्ने? यो कता खाने? के नि हुन्न हो,
यो त यसो यो बुढी मकैमा त नहाल्नु। अब 1 किलो त कति जान्छ त, थोरै नै हुन्छ नि। नखानु भनेको भनेको भन्दै बसिरहेछ। 1 किलो त यो त धेरै हुन्छ होला, यसो 2.5 किलो जान्छ भन्दै थियो।
धेरै पनि झिक्नु लाउने, झिक्छ होला नि।
झिकिहाल्छ नि।
你别捡地上的哈。
चेरीको टुप्पा त अब कता फोटोमा देख्दै।
但他地上没有办法，怎么办？
पकाइ पकाइ पकाइ। चेरी हेर्नु होला साथीभाइ हो, युकेमा यसरी टिप्दै लान पाइन्छ। अनि चेरी बारीमा सफा गरेर यो चाहिँ कति मिठो छ। आमालाई भने ल यति 3 भाँडा चेरी किन्यो, अझै 4 भयो। अब एउटा भाँडा एउटा दिदीलाई, एउटा आमाको साथीलाई, एउटा आमालाई। यो खालको चाहिँ मलाई ठिक लागेन के, तर मिठो त मिठो छ।
केमा बोक्छ अहिले देखाउने लग्यो भनेर।
लु हामी त भारी पुगेर भला फाल्ने 4वटा भयो बास्केट।
अस्ति दिदी आउँदा यहाँ त फल्ला फल थियो कि।
कति पाउन्डको आउँछ। लु अब हामी घरतिर लाग्यौँ है साथीभाइ हो। चेरी बास्केट भरिभरि टिपेर यसपालि अब यति मात्रै, अर्को साल आउनुपर्छ, यसपालि चाहिँ अब नआउने, अब यति नै हो।
तिमी जानु
ल है चेरी बारीबाट बाई बाई सबैजनालाई, बाई एभ्रिबडी। ल
के एउटा त्यो ब्यागै लानु दिनु।
यस्तो छ होइन, सुरुमा लान दिनुहुन्न। यहाँ चाहिँ कार पार्कहरू छ, फ्रीमा हो।
गाडी हाल्ने।
अनि यता हाम्रो गाडी त्यहाँ राखेको छ, आउनु है। फ्रीमा कार पार्क, फ्रीमा एन्ट्री, किनेर चाहिँ लानु पर्यो टिपेर होइन।
ल यहाँ हामी त कति पाउन्डको किन्यो,
ल आमाले कति पाउन्ड किन्नुभयो?
30 पाउन्डको हेर्छ ल।
2 झोलाभरि 30 पाउन्डको, अनि साथीलाई 11.5 पाउन्डको, हामीले दिदी र बहिनीलाई 50 पाउन्डको, 51 पाउन्डको किने। हाम्रो त गाडी त एक्लै भएछ त, सबै गइसकेछ। ल है चेरी बारीबाट बाई बाई एभ्रिबडी।